आफूलाई वृद्धाश्रम पुर्याउने सन्तानहरू यसै गरी वृद्धाश्रममा जीवन व्यतीत नगरून्, मेरो यही कामना छ। आउनुहोस्, एकैछिन आमातर्फ ध्यान दिउँ।
आमाको नाम? What is your name आमा?
My name is Sharmila Amatya.
हजुरको नाम पनि भनिदिनुहोस् न।
गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ। आमालाई कहिलेदेखि आमा बनाउनु भयो तपाईँले चाहिँ?
भयो होला एक महिना जति, है यहाँ ल्याएको एक महिना जति भयो होला।
तिम्रो आफ्नो पनि भन है, तिमी कुन कसरी यहाँ आइपुग्यौ? गोपाल, तिमी आफू कसरी यहाँ आइपुग्यौ त्यो पनि भन र तिमी कसरी वृद्ध।
ओके, तपाईँ कसरी आइपुग्नु भयो, आमालाई कसरी भेट भयो त्यो पनि थोरै बताइदिनु।
मलाई त कस्तो भने हिमालयन वृद्धाश्रमको होइन, हाम्रो दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूले दिपक गुजर भन्ने एउटा दाइ हुनुहुन्छ कि, उहाँहरूले चाहिँ मलाई वृद्धाश्रममा चाहिँ कस्तो पनि एउटा अब अनाथ टुक्रा भएर चाहिँ उहाँहरूले यहाँ लिएर आइदिनु भएको हो।
अलिकति माथि राख्ने बेला अब माइक त।
के गर्नुहुन्थ्यो योभन्दा पहिले?
म शान्तिमै काम गर्छु, फलामसँग वेल्डिङमा काम गर्थेँ।
बाइक।
त्यसपछि दाइहरूले चाहिँ हस्पिटलबाट ल्याउनु भयो मलाई।
ए
हुन चाहिँ मेरो घर बालु नै हो होइन, तर आफन्तहरूले कसैले पनि नहेरेको भएर चाहिँ अहिले मेरो भगवान्हरू भनेको चाहिँ उहाँहरू नै हो कि, त्यति हो मेरो भनाइ।
ओके। आमा, छोरा कहिलेदेखि बनाउनु भयो, के देख्नुभयो उहाँमा, उहाँलाई छोरा बनाउनु भयो?
एक महिना यहाँ ल्याएको एक महिना भयो होला, एक महिना जति नै भयो। उहाँ त्यो बाबुले मलाई स्याहार गरे, आमा जस्तै स्याहार गरे।
छोरालाई बिर्स्याउने माया दिनुभएछ।
छोराहरूलाई बिर्सिने माया दिएको छ यहाँ बाबुले।
आमा, घरबाट त्यसरी तपाईँको छोराहरूले होइन त्यस्तो व्यवहार गर्नुभयो, यहाँ आएर तपाईँले नयाँ छोरा पाउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ?
राम्रै महसुस भयो।
हजुर, उहाँबाट तपाईँले कस्तो कस्तो माया पाइरहनु भएको छ?
छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी जस्तै सबै माया गरेको छ उहाँ। टाइम टाइममा तातो पानी चिया ल्याएर दिन्छन्। ए बाबु मलाई यस्तो भयो भन्छु, दिन्छन्, खाएर बाँचेको छु।
सिर्जना,
उनीहरूलाई छोरा बुहारीले बिर्सिएर बसेको छु मैले यो बाबुलाई सम्झेर।
मेरो ब्याग ब्याट्री निकालिदिनु न प्लिज।
आमा, कतिपय आफ्नै छोराहरूले नदिएको माया अरूबाट पाइराख्नु भएको छ होइन, कतिपय आफ्नै आमाले धेरै माया गर्दा गर्दै हुर्काउँदा हुर्काउँदै धेरै छोराछोरीहरूले चाहिँ यसरी नै आफै ल्याएर पनि छोड्छन् र वृद्धाश्रममा।
ब्याट्री, क्यामेरा, ब्याट्री, क्यामेराको ब्याग छ नि, हेर्नु त भित्र, अर्को भित्र
कसैले तेलको जुटी पुर्याएर छोड्छन्, किनभने
त्यसको साइडपट्टि छ,
के भन्नुहुन्छ त्यस्ता छोराछोरीलाई?
देख्नु भएन है? यो क्यामेरा समातिदिनु न, होइन यहाँ समातिदिनु न, ब्याग ब्याग
मलाई लाउन खान डिजल हेरफेर सबै सुगर गरेर राखे पुग्छ।
क्यामेराको ब्याग।
म जडीबुटीको राता रातो च्याउ भेरी भेरी इम्पोर्टेन्ट
हो, त्यसमा डुब्नु भएको अरे, त्यसपछि उहाँ यस्तो
अनि हजुरको छोराछोरी हुनुहुन्न?
छ।
कहाँ हुनुहुन्छ?
पनौती माई
ए, हजुर यहाँ कसरी आइपुग्नु भयो?
यहाँ कुकुरले टोकेर बिरामी भएर आएको।
ए।
के गर्नु, छोरा पाए बुहारीले ठिक्क, छोरी पाए ज्वाइँले ठिक्क, आफूले हुन कोही नै छैन।
छोरीहरू पनि हुनुहुन्छ? छोरी पनि हुनुहुन्छ?
One one daughter three son my.
ए, कहाँ हुनुहुन्छ?
ए।
29 सालमा फर्स्ट डिभिजन पास गर्नुभएको एसएलसी उहाँले।
त्यही त, छोरी पाए ज्वाइँलाई ठिक्क, छोरा पाए बुहारीले ठिक्क। उनीहरूको पनि भविष्य चल्दैछ अब।
हो, आउँछ अब।
चल्दैछ यो सवारी चलाइ भोलिदेखि आइहाल्छ नि।
पालो आइहाल्छ नि।
सब कुरो घुम्दैछ, उनीहरूलाई मात्रै कहाँ सुख छ र?
पर्खिन मात्रै गाह्रो भएको।
पसल थापेर बस्या छ, नोकर छैन, आफै जोत्नुपर्छ। बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म गोरु जोते झैँ जोत्नुपर्छ। I know.
I know everything.
I know, I know.
आमा, हजुरको नाम चाहिँ के हो भनिदिनु न त।
Do you know?
My name is Sharmila Amatya.
Sharmila आमा।
अलिकति त।
अनि हजुरको बाबा मम्मीको नाम चाहिँ?
बाबाको नाउँ शङ्कर गोविन्द राज वैद्य। राज वैद्यको भेरी बिग डाक्टरको छोरी हो म।
तपाईँलाई केही रोगहरू पनि लागेको छ, केही बिरामी पनि हुनुहुन्छ कि?
सुगर रोग लागेको थियो, अहिले त्यही रातो च्याउले निको भयो।
ए, अनि उपचार गर्नुभयो? ए,
रातो च्याउको चिया पिएर निको भयो।
अनि तपाईँ छोरा बुहारीसँग चाहिँ कहिलेदेखि छुट्नुभयो?
त्यसै 5-6 महिना भयो होला, धेरै त भएको छैन।
5-6 महिना भयो। कस्तो नराम्रो व्यवहार गर्नुभयो कि?
अब राम्रै भन्नु पर्यो, अब के गर्नु, उनीहरूको नि फुर्सद छैन।
आफूले मात्रै गरेन भन्दैन, गरेन भन्नु हुँदैन, पाप लाग्छ होइन। उनीहरूकै फुर्सद छैन
गरेन भन्नुहुन्न, पाप लाग्छ। उनीहरूकै फुर्सद छैन, के गर्ने
हो भने सत्य
3 वर्ष बाटोमा बस्नु पर्यो।
है?
बोल्नुपर्छ क्या, झुटो बोल्नु हुँदैन।
आमालाई कता स्याहारेर बस्छ?
3 वर्ष बाटोमा बसेर हामीले क्रिया अवस्थाबाट उद्धार गरेर लिएर आएको क्या आमा।
आमाको घरमा को को हुनुहुन्छ आमा?
अहिले
हजुर,
ए उहाँको मिडियामा नि डेन्जर आएको थियो नि त।
छोरा बुहारी नाति छ,
भेट्न आउँछन् कि आउँदैनन् आमा?
हजुर उमेर
तपाईँलाई भेट्न आउनु?
यहाँ भेट्न चाहिँ थाहा छैन, आएको छैन।
अहिले
ए आमा, तपाईँले काठमाडौँमा घर भन्नुभयो, छोरा बुहारी चाहिँ कहाँ हुनुहुन्छ त?
ए कुहिएको हामीले त बोलेर उठाएर लिएर आएको, झोल झोल टाउको गरेर आएको, पुरै कुहिएर प्लास्टिकमा छोपिएर बस्नु भएको थियो पनौतीको बाटोमा।
छोरा बुहारी काठमाडौँमा माइती हो, रक्तकाली टेङ्गल।
घर त उहाँको पनौती।
अहिले पनौतीमा हुनुहुन्छ छोरा बुहारी चाहिँ?
हस्बेन्ड हाउस पनौती, बर्ड हाउस टेङ्गल रक्तकाली।
आमालाई घर रमाइलो लागिरहेछ कि यहाँ धेरै आमा बुवासँग रमाइलो?
सबै रमाइलो लाग्छ, मिलिजुली बस्नुपर्छ, सबै ठाउँमा रमाइलो। छुच्चो भयो चन्नाल भयो नि, जहाँ पनि उही हो।
आइगयो नि
त्यो चिया त टाउकोमा खन्नेलाई कति
खन्दैन खन्दैन, यहाँ केले टोक्यो?
त्यो बारे त एकदम दिमाग बिग्रिरहेको क्या, उहाँको झन् कहानी हेऱ्यो भने हेलचाल हुँदैन, त्यस्तो ठाउँबाट
आमा घर छोडेर यहाँ आउन किन मन लागेको आमालाई?
खै म चिनाइदिन्छु।
लिएर आएको।
भयो।
आमा, तपाईँलाई घर छोडेर यहाँ आउन किन मन लाग्यो?
उहाँलाई यस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यस्तो
होइन, अब यहाँ कुकुरले टोक्यो खुट्टामा, अनि बिरामी भयो, अनि के गर्नु?
छोरा बुहारीले उपचार।
त्यस्तै आवश्यक परेर बाटोमा बसिरहेलाई ल्याएको उहाँहरूले
ए,
बाटोमा बस्नुभएको उहाँ घरबाट
3 वर्षदेखि
एउटा प्लास्टिक
आइपुग्नु भएको
बाटोमा हुनुहुन्थ्यो उहाँ।
ओढेर रातभरि पानी पऱ्यो, पानी ओढेर बस्यो।
3 वर्षसम्म बाटोमा बस्नुभएको आमा उठाएर ल्यायो
घर जान सक्नु भएन?
घर अलिक टाढा, 10 मिनट टाढा,
घरमा कसले लाने?
10 मिनट मात्रै टाढा।
त्यही पनि भट्काएको छ, भट्क्या छ, भैँचालोले भट्क्या
कति दिन बाहिर बस्नुभयो?
कति दिन होइन, 3 वर्ष बाहिर बस्नुभयो।
घर छोडेर कति दिन बाहिर?
3 वर्ष
बस्यो।
3 वर्ष चाहिँ कोसँग बस्नुभयो कि बाटोमै मात्रै हुनुहुन्थ्यो?
पार्टीमा
पार्टीमा बस्या,
ए, कसले खाना दिन्थ्यो आमा?
आफैले खाने, साथीभाइले खुवाउँछ, दिदीबहिनीले खुवाउँछ, आफैले पनि कमाएर खाने हो,
मागेर
ए
के गर्ने त?
के काम गर्नुहुन्थ्यो आमा त्यतिखेर?
त्यही त डिएक्सन कम्पनीमा काम गर्छु भने म अहिले पनि गर्दैछु, अहिले नै बिरामी,
ए
अहिले
त्यति भनिदिनु होला बरु।
अहिले त आमा डिएक्सन कम्पनीमा काम गर्दै हुनुहुन्छ के गर्नु?
त्यहाँ भोटे बहालमा नि, भोटे बहाल, भोटे बहाल महानदास महर्जन
आमा,
उहाँको छोराहरूले त उहाँको क्रिया गर्नुपर्छ भने उहाँको घरमा नै चेन्ज गर्छु तर म क्रिया गर्दिनँसम्म भन्नुभएको क्या।
डाइरेक्टर, उहाँ डिएक्सन कम्पनीको डाइरेक्टर, महिनाको 4 लाख तलब खानुहुन्छ डिएक्सनले त।
मिडियामा पुरा आउनुभएको थियो नि त, हामीले उद्धार गरेर ल्याएको दिनमा उहीँ बोलेको
आमा अनि छोरा बुहारी भएर जान मन लागेको छ कि छैन?
त्यही त।
त्यतिसम्म बोल्ने, त्यति निर्दयी क्या, त्यसरी बाटोमा फालेको क्या।
अब जान त मन लाग्छ नि, केही गुणले केही बैगुनले, बुहारी बैगुन भयो भनेर छोरालाई छोड्नु भएन, नातिलाई छोड्नु भएन हो कि।
बाआमाहरू अहिले एक त्यो आमालाई त्यो ठाउँबाट ल्याएको, त्यो आमालाई
आमाले नाति नातिनीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँले?
मलाई त राम्रै लाग्छ।
यो आमालाई
राम्रै, तपाईँलाई पनि राम्रै गर्नुहुन्छ?
अहिले पढ्दैछ,
त्यो आमा झन् कस्तो बिजोग अवस्थामा
कतिमा पढ्नुहुन्छ?
अहिले 9मा पढ्दैछ नाति।
फोहोरमा जसरी बारेर राखेको थियो आमा, त्यो भैँसीलाई बारेर राखेको जस्तो त्यहीँ दिसा गर्ने, त्यहीँ पिसाब गर्ने, त्यहीँ खाने,
3 वर्ष अगाडि कि अहिले?
अहिले
कस्तो
जेठो छोराको एउटा छोरो, माइलाको एउटा छोरो,
त्यो ठाउँबाट लिएर आएको हामीले।
छोराहरू चाहिँ के गर्छन् आमा हजुरको?
मिडिया भन्नाले हाम्रो विवेक होटेलले चलाउँछ हाम्रो भित्र हाम्रो अभियान, त्यसमा चाहिँ
मोबाइल पसल विश्वभक्त
ए
आएको थियो आमा।
अमात्य गिलागलमा,
बहुत मिडिया हामीलाई लगेको थियो, हामी खासै मिडिया लाँदैन, लिएर आएर पछि मिडिया नै त्यो आमाको
गिलागलमा इटुम्बा जानेनिर गुलाबी रङको चाहिँ पसल चाहिँ मेरो छोराको।
चाहिँ पछि यहीँ आएर मिडियाले पनि खिच्नु भएको थियो, अनि हामीले ल्याएर बुटीमा पनि दिएको थियौँ।
आमा, अनि यो भिडियो हेरेर छोरा बुहारी लिन आउनु भयो भने जानुहुन्छ?
जान्छु,
यहाँ राम्रो लागेको छैन हो।
जान त मलाई त्यति ऊ लागेन, अब अलग्गै बस्नु राम्रो।
आमाको उहाँको आफ्नो पनि थियो होला नि सम्पत्ति, पैतृक सम्पत्ति बुढाले कमाएको?
छ अन्त छ, बुढाले कमाएको होइन, मैले कमाएको चाहिँ छ।
ए, आफैले कमाउनु भएको।
त्यो
कति छ आमा?
30 सालदेखि पसल थाप्या, 30 सालमै म्यारिज भएको, 30 सालदेखि आएर होटेल थाप्या।
ए के को पसल थियो आमाको? ए ए
बिहान 3 बजे उठेर पसलमा बस्नुपर्छ। मैले सत्य कुरा गरिरहेको छु, हो कि होइन छोरो? मैले यहाँ आएर छोरो बनाएको यसलाई।
आमा त्यो, ए आमा त्यो उमेरमा होइन त्यतिखेरदेखि दुःख गरेर आर्जेको सम्पत्ति होइन कमाएको त्यत्रो अहिले बुढेसकालमा वृद्ध आश्रममा आएर बस्नु परेको छ।
वृद्धाश्रम नि नराम्रो होइन, राम्रै हो। बुझ्दैमा बुझेमा राम्रो, नबुझेमा मात्रै नराम्रो हो क्या।
कति मिठो कुरा।
राम्रै हो।
आमा
त्यो सम्पत्ति तपाईँको नाममा छ कि छोराछोरीलाई, छोरा बुहारीलाई पास गरिदिनु भयो?
छैन, पास गरिदिया छैन, गरिदिनु नहुने रहेछ। अलिअलि दिएको, आमा बुवाले आमालाई हेरेन।
आमा अनि अब त्यो तपाईँको सम्पत्ति चाहिँ अब तपाईँ पछि तपाईँको सेकपछि चाहिँ त्यो कसलाई दिने सोच बनाउनु भएको छ कि के छ?
अब मेरै नाउँमा आउँछ।
अलिअलि मलाई हेरचाह गर्नेहरूलाई म दिन चाहन्छु क्या।
हजुर।
आमा तपाईँ यसरी बस्नु भएको छ, तपाईँ जस्तै कति आमा बुवाहरू यसरी आइराख्नु परेको छ, उहाँहरूको लागि हुन्छ भनेर वृद्धाश्रममै गर्ने।
म हेर्छु, त्यसमा नि हेर्छु म, त्यसमा नि हेल्प गर्छु म। मलाई जसले हेल्प गरेछ म नि हेल्प गर्छु।
आमाको रोग चाहिँ निको भयो? आमा कुकुरले टोकेको भन्नुभएको थियो।
यहाँ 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 कति ठाउँमा यो त यत्र यत्र अहिले त धेरैको निको भयो।
अझ अहिले धेरै भएको।
आमाको नागरिकता छ कि छैन? नागरिकता।
नागरिकता 18 चोटि लिएँ।
ओहो।
कसले कहिले कहिले कसले लुकाइदिने, कसले कहिले।
अरू जस्तो हो एक दुईचोटि हरा हराइ निकाले निकाले।
यहाँ यो छोरो भइदिए भए उहिले मर्थ्यो, आत्तिएर मर्थ्यो।
आमा
18 चोटि। अहिले मेरो नागरिकता उहाँ सिडिओ साहब कहाँ छ, धुलीखेल पनौतीको एरिया धुलीखेल उहाँ छ।
ए अँ, कति वर्ष लाग्नुभयो आमा उमेरले?
अहिले 71
हजुर, 71 इयर्स भइसक्नु भयो।
लाग्यो, यो वैशाखदेखि लाग्यो।
अब वृद्ध उपचार गर्नको लागि वृद्ध भत्ताहरू पनि आउँथ्यो, नागरिकता ल्याएको भए।
आउँछ आउँछ, अब 9000 आउँछ कार्तिक महिनामा।
अब के 9000 आउँछ। खाइरहनु भएको छ? झिकिरहनु भएको छ पैसा?
झिक्या छ,
पहिले पहिले
झिकेर नि
आमाले कति पढ्नु भएको थियो आमा?
त्यही त 29 सालमा एसएलसी फर्स्ट डिभिजन भने
ओ my God.
पढ्या, धेरै दुःख कष्ट भोगेर पढ्या बाबु।
कति दिदी बहिनी हुनुहुन्थ्यो दाजुभाइ?
दुई दिदी बहिनी, 3 दाजुभाइ, 3 दाजुभाइलाई मारिदिए।
सबैले पढेको थिए? कसले?
एकजनाले कुटी कुटी मार्यो त्यो ठुलो जेठो दाइलाई, दुईजनालाई 4 वर्ष भयो एकजनालाई मारेको, एकजनालाई 2 वर्ष भयो कान्छोलाई।
एहे एहे ए
वकिल काम गर्थ्यो मेरो भाइ, कति माया गर्थ्यो। अहिले माइती पनि कोही छैन दाजुभाइ।
एहे।
त्यो बालीले दुःख पाए, भाइ बालीले दुःख पाए, पौरु हुनेले दुःख पाए, के गर्नु?
अनि आमा हजुरलाई भेट्न छोराछोरी आउनुहुन्न? कोही आउनुहुन्न?
यहाँ थाहै छैन।
अनि हजुर एक्कासी यहाँ कसरी आइपुग्नु भयो?
उहाँले भेटाएर ल्याएको भने यहाँ यो नानीले।
ए
आमा, अहिले तपाईँलाई सबैभन्दा धेरै चाहिँ यो मेरो आफन्त मध्येमा यसलाई भेट्न पाए हुन्थ्यो भन्ने छोरा बुहारी अथवा नाति नातिना कोही त्यस्तो
कसलाई चाहिँ भेट्न मन
त्यो
त्यस्तो छ?
लागिरहेछ?
नातिनी नातिहरू आएर नाति नातिनी छ, छोरीको दुईजना नाति एकजना, नातिनी एकजना।
हजुर।
नातिनी 8 कक्षामा पढ्दैछ।
कसलाई चाहिँ भेट्न मन लागिरहेछ आमा? कसको चाहिँ धेरै याद आउँछ?
सबैको याद आउँछ, त्यो उयसको धेरै यसको थोरै भन्ने छैन, बराबरी
बराबरी।
उहाँको माया सबैलाई बराबर।
बराबरी।
हजुर छोरा बुहारीहरूलाई केही भन्न चाहनुहुन्छ?
चाहँदैन, उनीहरूलाई सकेसम्म दुःख दिन नपरोस्। आफूलाई त दुःख पायो पायो, उनीहरूलाई किन दुःख है?
आमा, अरू पनि धेरै छोराछोरी जस्तै तपाईँकै छोराछोरी नभएर अरू पनि धेरैले हेर्दै हुनुहुन्छ होइन? तपाईँलाई तपाईँको छोरा बुहारीले वास्ता गर्नु भएन, तर अरू छोरा बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो आमा बुवालाई कस्तो गर्नुपर्छ?
अब हेर्नुपर्ने हो, हेर्न आउनुपर्ने हो। धेरैचोटि आउन नसके नि एकचोटि त आमा तपाईँले के भयो भन्न आएर त्यही चित्त दुखाइछ मलाई। जानेनन् उनीहरूले, बुद्धि पुगेनन्।
आमाको मोल आमा हो नि त।
यहाँ आमाको यति महत्त्व हुन्छ उनीहरूलाई थाहा भएन क्या,
आमा भनेको के हो?
के हो थाहा भएन।
आमा यस्तो हजुर जस्तो आमा धेरै हुनुहुन्छ है, जसले चाहिँ आफ्नो जवानीमा धेरै कमाएर धेरै दुःख गरेर छोराछोरी हुर्काउनु भएको छ, तर तिनै छोराछोरीले चाहिँ आमालाई वास्ता गरिराखेका हुँदैनन्।
बुद्धि नभएर क्या, बुद्धि पुर्याउनु पर्ने हो। धेरैचोटि आउन नसके नि आमा यसो भएर आउन सकिनँ, तपाईँले कस्तो छ धल्लो मान्नु पर्दैन, हामी छौँ भन्नु पर्ने हो किन छोरो? यो छोरोले भन्छ भरे, यो छोरोले, मैले यो छोरो यो मेरो यही छोरा यही हो, कान्छो छोरा मानेको छु मैले, यसले गर्छ स्याहार मलाई।
यो
म नराम्रो असत्य बोल्दै बोल्दिनँ म। बरु यो छोरोले गरेको छ मलाई, मेरो छोराहरूले मलाई सम्झेनन्।
आमा, अब तपाईँको यो भिडियो हेरेर चाहिँ छोरा बुहारीले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ?
छोरी अगाडि आइदिनु दाइ। यहाँ आमाले कमाउनु भएको छोरा आउनु न अलिकति थोरै, अलिकति थोरै बोल्नु न।
यो भिडियो हेरेर तपाईँको छोराले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न होला त्यस पछाडि?
गर्छ होला नि, बुद्धिमानी त छ, पढेको नि छ। माइलोले बिए पढ्या, जेठोले एसएलसीमा फेल भए, जाँचै दिएनन्। छोरीले पनि त्यसमा फेल भयो। एकचोटि पढ नानी, म हेर्छु छोराछोरी भन्दाखेरि पढेनन्, सम्झिनै सक्दैन भने। अब के गर्नु त,
छोरी पनि आएको छैन आमा भेट्न।
कोही पनि आएको छैन।
तपाईँले खबर गर्नुभएको थियो? छोराछोरीको फोन नम्बर थियो तपाईँसँग याद?
छैन, मसँग म याद छैन। मेरो 14वटा मोबाइल 10 जनाले लुकाइदिए। 14वटा किनिसकेँ मैले 3500 तिरेर। कसले फोन गरिदिन्छु ल्याऊ भन्ने, लिने त टप्काउने, के गर्ने। यसो गर्दा 14वटा हरायो मेरो। अहिले लिनु खोज्या नागरिकता नभएर नागरिकता बनाउँदैछु।
उहाँ छोरा भनेको चाहिँ यहीँको हो, यहीँ बस्नुहुने हो? उहाँ चाहिँ यहीँ बस्नुहुने हो? ए उहाँलाई एकछिन एकछिन एकछिन।
यहाँ क्वेसन गरिहाल्छ। छोरी, तपाईँको छोरा एकदम धेरै
यही मेरो कान्छो छोरा यो कान्छो छोरा यो प्यारो,
कान्छो छोरा, हजुरले नजन्माएको छोरा, तर
नजन्माए पनि मेरो कान्छो छोरा यो।